हेलो, यहाँहरू सबैलाई फेरि म नमस्कार साथसाथै जय मसीह र गुड आफ्टरनुन भन्न चाहन्छु। आज तपाईँहरूको बिचमा फेरि म अर्को एउटा सन्देश परमेश्वरको वचनबाट लिएर आएको छु। त्योभन्दा अगाडि यसै हप्ता यो गुड फ्राइडे हो प्रियजन। अनि गुड फ्राइडे यो आउने शुक्रबार, यही हप्ताको शुक्रबार 10 तारिक र 28 गते चैत महिनाको पर्दछ। र गुड फ्राइडेको विषयमा होइन, आज म विशेष गरी क्रूसको सन्देश, क्रूस के हो, क्रूसको सन्देश के हो, क्रूसले के गर्यो भन्ने विषयमा बोल्न गइरहेको छु। र गुड फ्राइडे असल शुक्रबार, यो असल शुक्रबार हाम्रो लागि थियो प्रियहरू, तर ख्रीष्ट येशूको लागि भने दर्दनाक र दर्दमय अवस्था परिवेश थियो। उहाँले साँच्चै नै हामीलाई असल शुक्रबार हुन दिनुभयो। उहाँ चाहिँ दुःख र कष्ट पीडादायक अवस्थामा भएर जानुभयो। यही क्रुसमा उहाँ बलिदान हुनुभयो। प्रियजन, तपाईँ र म त्यो आशाविहीन अवस्थामा थियौँ। उहाँ आशा दिनको लागि उहाँ कलवारी क्रुसमा जानुभयो। त्यसले गर्दा आज तपाईँलाई म यो पहिलो कोरिन्थीको पत्र 1 अध्यायको 18 पद म पढ्नेछु र यहाँबाट केही कुरा बाँडचुँड गर्नेछु। धर्मशास्त्रमा यसरी लेखिएको छ, किनकि क्रूसको सन्देश नष्ट भइरहेकाहरूका निम्ति मूर्खता हो, तर हामी उद्धार पाएकाहरूका निम्ति परमेश्वरको शक्ति हो। आमेन। अनि आजको विषय क्रूसको सन्देश। अनि यो क्रूसको सन्देशको आफ्नै शाब्दिक अर्थ पनि छ। यसका विभिन्न विचारधाराहरू राख्ने मानिसहरू पनि छन्। प्रियजनहरू, आज म तपाईँलाई कथा होइन इतिहास बोकेको घटनालाई लिएर आउँदैछु। कथा वस्तुमा नभएका कुराहरू पनि समावेश गर्न गरिन्छ, तर इतिहास चाहिँ घटेका घटनाहरू, इतिहासको जन्म हुन्छ र इतिहास कहिले पनि मर्दैन र इतिहासको अन्त कहिले पनि हुँदैन। 2020 सालभन्दा पहिलाको यो सत्य घटना, ऐतिहासिक घटनालाई लिएर तपाईँको बिचमा म यसरी उभिएको छु, आएको छु। प्रियजनहरू, क्रुसको सन्देश, क्रुस भन्ने बित्तिकै मानिसहरूले कसलाई हेर्दछन्? क्रुसमा ख्रीष्ट येशूका साथसाथै अरू चेला र चेलाहरू सँगसँगै थिए। चेलाहरूमध्ये एकजना क्रुसको अन्तिम घडीसम्म थियो भने चोरहरू दुईतिर टाँगिएको थिए र बिचमा ख्रीष्ट येशू हुनुहुन्थ्यो, होइन र? अनि ती चोरहरूलाई टाँगिएको क्रुसको विषयमा संसारमा वर्णन हुँदैन, तर क्रुस भन्ने बित्तिकै ख्रीष्ट येशूलाई नै औँल्याइन्छ, ख्रीष्ट येशूतिर नै देखाइन्छ र यसको विशेषता र अति नै गहन रहेको छ प्रियजनहरू। अनि क्रुसको कुरा हेर्दै गर्दाखेरि क्रुसले केलाई देखाउँछ भन्दाखेरि प्रियहरू, क्रुसले हाम्रो पापको गहिराईलाई बुझाउँदछ। अनि त्यही क्रुसमा साँच्चै नै ख्रीष्ट येशूले हाम्रा पापहरू लिएर जानुभयो। क्रुसले केलाई देखाउँदो रहेछ भन्दा पापको गहिराईलाई बुझाउँदछ, देखाउँदा पनि छ। त्यो पापको अन्त मानव जातिको कलवारी क्रुसमा नै अन्त भएको हो। क्रुसले परमेश्वरको प्रेमलाई पनि प्रकट गर्दछ। मानिसको निराशामय अवस्थालाई, असहाय अवस्थालाई देखाउँदछ। अनि अर्को परमेश्वरीय न्यायको पनि प्रकट गर्दछ। यसले क्रुसले अर्को कुरा परमेश्वरसँगको मिलाप गराउने काम गर्यो। हाम्रो सम्बन्ध पापको कारणले गर्दा परमेश्वरदेखि टाढा बनेको थियो, भएको थियो। अनि पापले गर्दाखेरि मानिस परमेश्वर कहाँ आउन सक्दैन थियो। प्रियजनहरू, क्रुसको एउटा महान उद्देश्य र लक्ष्य छ अनि यही क्रुसमा मानव जातिको निम्ति एउटा ठुलो आशा रहेको हामी देख्दछौँ। र क्रुसको घटना क्रिस्चियन सिद्धान्तको एक केन्द्रीय सिद्धान्त पनि हो। परमेश्वरले संसारमा भएका पापी मानिसहरूलाई पापदेखि छुटकारा दिन, पापदेखि बचाउनको निम्ति उहाँले संसारमा भएको दुर्बल र एकदमै मूर्ख कुराहरूलाई नै चुन्नुभयो। अनि जुन चाहिँ यही क्रुसद्वारा नै मानव जातिको ख्रीष्टमा बाँच्न सक्दथ्यो। र ख्रीष्ट येशूलाई क्रुसमा बलिदान हुनको लागि पिताले यस धरतीमा येशूलाई पठाइदिनु भयो। प्रियजनहरू, हामीले इतिहासलाई हेर्दै आयौँ भनेदेखि पावलको समयकालमा यहुदीहरू मसीहको आगमनको चिन्हको खोजी गर्दथे भने ग्रिकहरूले ज्ञानको खोजमा उनीहरू निरन्तर लागिरहने समूहहरू थिए। अनि नयाँ करारको समयमा ग्रिक दर्शनशास्त्रमा लाई हेर्दाखेरि निकै नै प्रगति गरेको कुरा हामी इतिहासबाट थाहा पाउँदछौँ। र ग्रिकहरू आफैलाई नै निकै ज्ञानी र बुद्धिमान मानिसहरू ठान्दथे वा सम्झिँदथे। अनि आज यस्ता मानिसहरू संसारमा अरू धेरै पनि छन् यस सारा संसारमा। तर त्यस्तो प्रसङ्गमा पनि पावलले क्रुसमा टाँगिनु हुनुभएको वा टाँगिनु भएको प्रभु येशू ख्रीष्टको विषयमा प्रचार गर्छन्, घोषणा गर्दछन्। त्यसले गर्दाखेरि हामीले यो कुरालाई, यो अवसरलाई हामीले पनि यो सत्यतालाई, क्रुसको सत्यतालाई हामीले बुझ्नपर्छ। प्रियहरू, पावललाई थाहा थियो ख्रीष्ट क्रुसमा उहाँ बलिदान हुनुभएको, उहाँको मृत्यु यहुदीहरूको लागि एकदमै यो चाहिँ बाधाजनक बन्न पुगेको थियो। कारण तिनीहरूले व्यवस्था अनुसार, पुरानो करारको व्यवस्था अनुसार क्रुसमा झुन्ड्याइने कुरा अनि त्यो चाहिँ परमेश्वरबाट श्रापित भएको कुरालाई उनीहरूले बुझेका थिए। त्यो प्रकारले उनीहरूले हेर्दथे प्रियजनहरू। र कठोर यहुदीहरूको विचारमा येशू क्रुसमा झुन्डिनु भएको एक श्रापित व्यक्ति हो र मानिस, र उहाँ कतै पनि हाम्रो मसीह हुन सक्दैन भन्ने प्रकारको विचारधारा उनीहरूले बोकेका थिए। तर तिनीहरूले यो सत्यतालाई बुझ्न सकेनन् कि येशू पापीहरूको सट्टा श्रापित भएर पाप बन्नुभयो भन्ने कुरो दोस्रो कोरिन्थी 5:21 पाउँछौँ। गलाती 3:13 पदले पनि त्यो बताउँदछ। अनि क्रुसमा झुन्डाइने चाहिँ साँच्चै नै यहुदीहरूले उनीहरूको दृष्टिकोणमा एकदमै श्रापित प्रकारले हेर्दथे। व्यवस्था 21 अध्यायको 23 पद पढ्नुभयो भने त्यहाँ उल्लेख गरिएको छ। मित्रहरू, त्यसैले गर्दाखेरि यो क्रुसको आफ्नै यसको विशेषता छ, यसले इतिहास बोकेको छ। यही क्रुसको कारणले गर्दा सारा संसारभरिका मानिसहरूले पाप क्षमा पाए, सारा संसारका मानिसहरू बाँच्न सके र आत्मिक जीवनमा साँच्चै नै उनीहरू परमेश्वरसँग नजिक हुन सके। यो सत्यतालाई हामीले बुझ्दछौँ। र गैर यहुदीहरूको विचारमा परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु वा मर्नु भनेको एउटा बेइज्जत, एकदमै बेइज्जतको कुरा र एउटा कथा जस्तो थियो उनीहरूको निम्ति र उनीहरूको लागि एउटा मूर्खता पनि थियो। त्यो प्रकारले उनीहरूले हेरेका थिए। तर परमेश्वरले संसारका ज्ञानीहरूको ज्ञानलाई, संसारका ज्ञानी भनाउँदाहरूको ज्ञानलाई नष्ट पार्न र बुद्धिमानहरूको बुद्धिलाई रद्द गर्नको निम्ति क्रुसको मूर्खतालाई नै छान्नुभयो, चुन्नुभयो। को सत्यता हामी थाहा पाउँछौँ र इतिहासबाट हामी जान्दछौँ। परमेश्वरको वचनले हामीलाई यो सत्यता प्रकट गर्दछ, किनभने क्रुसको बाटो बिना मानिसले अन्य कुनै उपायहरूद्वारा उद्धार प्राप्त गर्न सक्दैन। प्रियहरू, उद्धार र मुक्ति ख्रीष्ट येशू त्यही क्रुसमा बलिदान हुनुभएको कारणले गर्दा मानव जातिको लागि त्यो बाटो वा ढोका खोलिएको सत्यतालाई देखाउँदछ। यसै कारणले पावलले भन्छन्, क्रुसको कुरा नष्ट हुनेहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाउनेहरूको निम्ति भने परमेश्वरको शक्ति हो। आमेन। परमेश्वरको शक्ति हो। क्रुसले हाम्रो जीवनको इतिहासलाई नै परिवर्तन गरेको छ। सारा संसारको मानिसहरूको निराशापनबाट आशापनमा ल्याएको छ। क्षमा दिने काम, परमेश्वरसँग मिलाप गराउने काम, परमेश्वरसँग नजिक हुने बनाउने काम यो क्रुसले गरेको छ। प्रियहरू, तपाईँ र म साँच्चै नै हामी पनि पावलको साथसाथै पावलले जसरी उनको समयकालमा यो क्रुसलाई लाज नमानिकन बडो अवसरको रूपमा लिएर प्रचार गरे र गवाईको एउटा भाँडो बन्न पुगे र गैर यहुदीहरूलाई उनले ख्रीष्ट येशूमा डोर्याउन सके। क्रूसको सन्देश आज मानव जातिको लागि एउटा आशा हो। क्रुसले मात्रै मानिसलाई परमेश्वरको राज्यमा पुर्याउँदछ, परमेश्वरसँग मिलाप गराउँदछ। त्यसले गर्दा क्रुसको सन्देश हाम्रो लागि शक्ति हो, परमेश्वरको शक्ति हो। प्रियहरू, हामीलाई यसले बलियो बनाउँछ, मजबुत बनाउँदछ। प्रियहरू, एउटा इतिहास बोकेको घटना, कथा होइन, इतिहास बोकेको कुरा मैले बाँडेँ। अनि परमेश्वरको वचनले यही नै हामीलाई हौसला प्रदान गर्दछ र क्रुसको सन्देशले आज हामीलाई आशा दिलाउँदछ। क्रुसको सन्देशले परमेश्वरसँग नजिक बनाएको छ अनि ख्रीष्टतिर माथि हामीलाई लम्काउँदछ। प्रियहरू, आज यदि कसैले क्रुसलाई नराम्रो दृष्टिकोणले हेर्नु भएको छ भने प्रियहरू, तपाईँले आजदेखि त्यो विचारलाई नष्ट पारिदिनुहोस्, नामेट गरिदिनुहोस् र क्रुसको शाब्दिक अर्थलाई तपाईँ र मैले बुझ्न पर्छ। अनि यसले मानव जातिलाई साँच्चै नै बलिदान हुनुभएको ख्रीष्ट येशूले जीवन दिनुहुन्छ। उहाँमा जीवन सुम्पिनुहोस्, अगाडि बढ्नुहोस् प्रियहरू। र क्रुसको सन्देश परमेश्वरको शक्ति रहेछ। अब म अगाडि बढ्छु, परमेश्वरसँग नजिक हुन्छु, उहाँलाई महिमा दिन्छु भनेर अगाडि बढ्नुहोस्। यही नै शुभकामना। यो आउँदै गरेको गुड फ्राइडेमा पनि यही प्रभुले क्रुसमा बलिदान गरेर नै हामीलाई आशा, मुक्ति, उद्धार, पाप क्षमा, शैतानमाथि विजय, अनन्तता र अनन्त जीवन दिनुभयो। उहाँको प्रेम यसैमा प्रकट गर्नुभयो। अनि क्रुसले मानिसलाई आशा दिएको छ, क्षमा दिएको छ, प्रभुसँग नजिक हुनलाई यो बाटो खोलिदिएको छ। अनि ख्रीष्ट येशूमा मात्रै यो कुरा सम्भव छ। आउनुहोस्, उहाँमा नै विश्वास गरौँ, उहाँमा नै अगाडि बढौँ। उहाँले सबैलाई आशिष दिउन्, क्षमा दिउन्, मुक्ति दिउन् र सबै समस्याहरूबाट छुटकारा दिउन्। यही नै तपाईँहरूलाई शुभकामना र परमेश्वरले सबैलाई आशिष दिउन्। धेरै धन्यवाद। God bless you. फेरि म पछि अर्को सन्देश लिएर यहाँहरूको बिचमा आउनेछु। आजलाई बिदा पाऊँ। Thank you.